नेपाल बदल्ने ठूलो सपना बोकेर आएका बालेन शाह आखिर अहिले किन चारैतिरबाट घेराबन्दीमा परिरहेका छन् त? आज हामी 2026 को यो एकदमै महत्त्वपूर्ण राजनीतिक मोडलाई अलिक गहिरिएर हेर्दैछौँ। तपाईँले पनि याद गर्नुभएकै होला, काठमाडौँका अस्तव्यस्त सडक हुन् या चिया पसलका गफ अनि संसदका ताता बहसहरू, आजकल जहाँ तहीँ एउटै मात्र कुरा भइरहेको छ। र सुन्नुहोस्, यो कुनै एउटा सरकारको मात्र कुरा होइन है, यो त एउटा पुरै पुस्ताको भविष्यसँग जोडिएको एकदमै गम्भीर विषय हो।
अहिले सिङ्गो देशलाई नै तरङ्गित बनाएको प्रश्न यही हो। एकातिर हेर्नुहुन्छ भने वर्षौंदेखि जरा गाडेर बसेको एकदमै बलियो परम्परागत व्यवस्था छ, अनि अर्कोतिर त्यही व्यवस्था नै पुरै परिवर्तन गर्छु भनेर उदाएको नयाँ राजनीतिक धार छ। यो टक्करले अब कस्तो रूप लिन्छ र यसले हाम्रो नेपालको भविष्य कसरी कोर्छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। ल आउनुहोस्, कुनै पक्ष नलिकन जे भइरहेको छ त्यसलाई तथ्यकै आधारमा बुझ्ने प्रयास गरौँ।
पहिलो खण्ड, युवा आशाको प्रतीक, एक आधुनिक राजनैतिक विकल्प।
ल, अब यसमा अलिकति गहिरिएर हेरौँ है त। आखिर हाम्रा युवाहरूले त्यो आशा किन रोजे त? कुरा अनुहार फेर्ने मात्र पक्कै थिएन। राहदानी बनाउने त्यो लामो लाइनमा उभिएका, देशभित्र रोजगारी नपाएर भौतारिएका र विदेशिन बाध्य भएका युवाहरूलाई एउटा यस्तो नेतृत्व चाहिएको थियो जसले कम्तीमा भ्रष्टाचार विरुद्ध साँच्चीकै कडा कदम चालोस्। उनीहरूलाई एकदम छिटो, आँखाले देखिने खालको विकास र पुरै पारदर्शी सिस्टम चाहिएको थियो। भन्नुपर्दा शासनको एउटा यस्तो नयाँ शैली जहाँ कुरा मात्र होइन, साँच्चै नतिजा देखियोस्।
नेपालका युवाले विश्वास गरेको अनुहार अब सिस्टमसँगको सबैभन्दा ठूलो युद्ध लडिरहेको छ। यो वाक्यले अहिलेको हाम्रो यथार्थलाई ठ्याक्कै बोल्छ। युवाहरूको बेरोजगारी, दिनहुँ हजारौंको संख्यामा विदेशिने क्रम अनि एउटा भ्रष्टाचार मुक्त नेपालको गहिरो चाहना, यी सबै भारी भावनाहरू बोकेर उभिएको यो नेतृत्व आज साँच्ची नै एउटा एकदमै जटिल र विशाल संरचनात्मक चुनौतीको अगाडि आइपुगेको छ।
तर हेर्नुहोस्, कथा यहाँबाट अर्कैतर्फ मोडिन्छ। दोस्रो खण्ड, पुरानो सिस्टमको प्रतिवाद, 2026को राजनीतिक सङ्कट।
यो परिदृश्यले अहिलेको वास्तविक युद्ध मैदान कस्तो छ भनेर एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ। एकातिर हाम्रो त्यो पुरानो सिस्टम छ जहाँ राजनीतिक अस्थिरता छ, शक्तिशाली मान्छेहरूको ठूलो सञ्जाल छ र वर्षौंदेखि चलिआएको एकदमै सुस्त कर्मचारी तन्त्र छ। अनि अर्कोतिर छ यो नयाँ राजनीति जसले पूर्ण पारदर्शिता, युवा नेतृत्व, आक्रामक सुधार र डिजिटल सुशासनको कुरा गर्छ। अब तपाईँ नै सोच्नुहोस् त, यी दुई बिल्कुलै फरक सोच र कार्यशैली एकै ठाउँमा ठोकिँदा ठूलो घर्षण पैदा हुनु त अस्वाभाविक होइन नि, होइन र?
र यही घर्षणले सिर्जना गरेको छ एकदमै बढ्दो राजनीतिक दबाव। सोच्नुहोस् त, भ्रष्टाचारको आरोप लागेर मन्त्रीहरूले राजीनामा दिइरहेका छन्, विपक्षी दलहरूबाट निरन्तर र एकदमै तीव्र।